पार्टी र पार्टी नेतृत्व विरुद्ध पटक पटक वैचारिक रूपमा तल्लो स्तरको आक्रमण गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निष्कासनमा परेका पूर्व महामन्त्री मुकुल ढकाललाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने आवाज उठेको छ। कोशी प्रदेशका सभापति राजेश तिमसिना र मधेसका सभापति तपेश्वर यादवले मुकुललाई पार्टीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र नै पठाएका छन्। ढकाललाई निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको कोशीका सभापति तिमल सिन्हाले पत्रमा उल्लेख गरेका छन्। तिमल सिन्हाले पूर्व महामन्त्री ढकाललाई पार्टीबाट हटाउनका लागि गरेको निर्णयको हस्ताक्षर फिर्ता लिएको समेत पत्रमा लेखेका छन्। राइट टु रिकलको प्रावधानलाई नीतिमै अवलम्बन गरेको हाम्रो पार्टीमा यसरी हस्ताक्षर र सहमति फिर्ता गर्नु पार्टी नीतिमै रहेको तथ्य मैले बुझेको छु। यसर्थ पार्टीमा डाक्टर मुकुल ढकाललाई पुरानै जिम्मेवारीमा सहित फिर्ता बोलाउनुपर्छ भन्ने मत जाहेर गर्दछु, तिमल सिन्हाले पत्रमा लेखेका छन्। ढकाललाई हटाउन गरेको हस्ताक्षर फिर्ता लिएको मधेसका महामन्त्री यादवले लेखेका छन्। रास्वपा हाल सबैभन्दा ठूलो संकटको घडीमा रहेको पनि यादवले लेखेका छन्। रास्वपाले रास्वपा मात्रैको भविष्य निर्धारण गरिरहेको छैन, समग्र वैकल्पिक राजनीति र त्योभन्दा ठूलो नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिरहेको छ। कसैसँग रिस, राग, द्वेष र अनुराग नराखिकन एक आपसका सबै तुष सबै पक्षबाट त्यागी र संकटको यो घडी फुटेर होइन जुटेर सामना गरौं, यादवले लेखेको पत्रमा भनिएको छ। उनीहरूले पार्टी आजसम्मकै सबैभन्दा ठूलो संकटको घडीमा रहेको महसुस गरेको भन्दै लेखेका छन्। रास्वपाले रास्वपा मात्रको भविष्य निर्धारण गरिरहेको छैन, समग्र वैकल्पिक राजनीति र त्योभन्दा ठूलो नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिरहेको छ। निवेदनमा उनीहरूले पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो दुखद भएको भन्दै पार्टीको यो घडीमा सबै मिलेर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। त्यसका लागि हामी केही कोर्स करेक्सन आवश्यक छन्, सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी गराउँछु, निवेदनमा लेखिएको छ। रास्वपाले संस्थापक महामन्त्री एवं प्रवक्ता ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी गत असारमा हटाएको थियो। त्यसअघि उनलाई पटक पटक आत्मलोचना सहितको अवसर पनि दिएको थियो, तर कारवाही अघि सोधिएको स्पष्टीकरणमा पनि उनी पार्टी नेतृत्व विरुद्ध नै खनिएका थिए। पार्टीबाट निष्कासन गर्नु अघि र पछि मुकुलले पार्टीका तत्कालीन सभापति रवि लामिछाने सहित उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेलाई विभिन्न आरोप लगाएका थिए। उनले रास्वपालाई रविको क्लबको रूपमा पनि टिप्पणी गर्दै आफूले त्यसलाई रविको गुटबाट मुक्त गरी छाड्ने बताउँदै आएका छन्। रवि विरुद्ध सहकारीको प्रकरणमा विभिन्न आरोप लाग्दादेखि नै उनले रवि जेलमा जाने घोषणा गरेका थिए। पछिल्लो समय भने उनी यस विषयमा मौन देखिएका छन्। रविमाथि अहिले कास्की अदालतमा सहकारी प्रकरण सहित सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा विचाराधीन नै रहेको छ। उनी सांसदबाट निलम्बनमा परेका छन् भने पार्टी नेतृत्व डीपी अर्याललाई दिएको छ।